Guys, welcome back to my channel New Day New ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज भनेको मैले नयाँ ब्लग फेरि लिएर उपस्थित भइसकेको छु होइन। मैले भनेको आजको ड्राइभर मरिससमा ड्राइभर भिसा कस्तो हुन्छ भनेर ड्राइभरको लागि मैले तपाईँहरूको लागि यो ब्लग बनाएको छु होइन। ड्राइभर मरिससमा अब अहिले ड्राइभरको भिसा भनेको heavy truck, mini truck होइन, अनि डेलिभरी भ्यानहरूको यस्तै पर्सनल भन्छ नि प्राइभेटहरू कारहरू कुदाउनेको भिजाहरू गइरहेछ होइन। घर ओनरहरूले अब यहाँको अब मान्छेहरूले अब तपाईँहरूलाई उहाँ पठाइरहेछन् भिजा होइन। ठुल्ठुला कम्पनीहरूले पनि ड्राइभर खोजेर होइन यहाँबाट भिजा गएका छन्। तपाईँहरूले नेपालमा मेन पावर हुँदीमा चेक गर्न सक्नुहुन्छ। यहाँबाट मेन पावर हुँदीमा धमाधम भिजा गइरहेछ होइन। तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अनि के कस्तो छ भन्नुहुन्छ भने सेलेरीहरू भनेको ड्राइभरको लागि राम्रै छ हौ। ड्राइभरको पनि अब सेलेरी भनेको त्यही 19,000 त छ। त्यस पछाडि तपाईँहरूको ओटी सोटी गरेर 19,000देखि 25,000सम्म ड्राइभरको सेलेरी छ यहाँ होइन। तपाईँले नेटमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ र मेन पावरमा बुझ्न सक्नुहुन्छ कि ड्राइभरको सेलेरी कति छ भनेर होइन। बेसिक सेलेरी चाहिँ 19,000 छ, 19,000 बनाइदिएको छ होइन ड्राइभरको पनि। तर तपाईँ आउनुभयो भने तपाईँहरूले त्यहाँदेखि उता गरेको ओटी तपाईँहरूको अलग्गै हुन्छ। खाना बस्नको सुविधा छ होइन। खाना बस्नको सुविधा, मिनी हेभी ट्रक, मिनी बसहरू चलाउन सक्नुहुन्छ बसहरूको, अनि डेलिभरी भ्यानहरू, पर्सनल जुन कम घरको पर्सनल ड्राइभरहरूको यसको भिजाहरू नेपालमा प्रशस्तै गइरहेछ होइन। तपाईँहरूले मेन पावर भिजिट गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ होइन। हेर्न सक्नुहुन्छ के को भिजाको बारेमा चाहिँ होइन। यहाँको भनेको बेसिक सेलेरी भनेको अब अहिले 19,000 बनाइदिएको छ मोरिससमा होइन। सबैको सेलेरी बढाएर 19,000 बनाएको छ होइन। ड्राइभरमा भनेको तपाईँहरूलाई भए पनि ड्राइभरको रुल्स त उस्तै हो होइन। तपाईँहरूलाई थाहा।